हाम्रो बुढी पनि आइपुगिन्। बुढी हामी भयौँ तिनजना। अब त सकिने बेला भयो, हाम्रो थोरै छ अब यति। अनि बुवा चाहिँ उहाँ पर बाख्रा गोठालो गर्नुहुँदैछ, बिहानै बाख्रा डोर्याइहिँड्नुहुँदैछ यता। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै आरामको साथ भर्खर भर्खर उठेर चाहिँ यसो भ्लग स्टार्ट गरिदिएको। Good morning, good morning, good morning guys. अनि हाम्रो अरानी चाहिँ यहाँ के गरेकी बहिनी?
दुधको काकी अरे।
ऊ चाहिँ दुध उमाल्दैछिन्।
यो मैले नै काटेको दाउरा हो। ठ्याक्कै बिग्रेको।
ए र त सानो सानो रहेछ नि यसले काटेको दाउरा। हजुर आमै के गर्नु भएको तपाईँ?
तपाईँलाई बुटको दही निकालिदिनु भयो।
अनि हाम्रो खुसी चाहिँ बहिनी खेलाउँदैछिन्। मम्मी उहाँ बाहिर मालमाता मस्काउनु हुँदैछ भाँडाकुँडा।
मामा मसँग
जस्तो हाई हाई आइरहेछौँ, जति सुते पनि निन्द्रा पुग्दैन यस्तो जाडोमा त हेर्नु। अनि फेरि झन् मलाई मर्की लागेछ, चिसो लागेछ, गाह्रो छ। एक गिलास पानी पिउनु मन लाग्यो। म त अघि उठ्दाखेरि प्याक प्याक भइरहेको त बिर्सेछु पानी पिउनु।
तपाईँलाई आउँदैन।
हेर्दै गर्नु होला साथीहरू।
मम्मीले कफी पो बनाउनु देखाएको मम्मीलाई।
हजुर
मम्मीले बनाउनु लागेन कफी बनाउनु।
आउँछ मम्मीलाई कफी बनाउनु?
ऊ गर्ने क्या बोक्रा निकाल्ने।
ए हाम्रो मम्मीले कफी बनाउनु हुँदैछ।
कस्तो हुन्छ त कफी
टुका चाहिँ अझै निको भएकै छैन। के गर्नु भएको अरे मम्मी यो?
कफी बनाएको यहाँ।
हाम्रो घरमा फलेको कफी यसरी बनाउनु हुँदैछ मम्मीले।
यो के को निकालेको
बोक्रा, सबै बोक्राहरू। अनि यसलाई सुकाउनु अब, अनि सुकाएर के गर्नु? अनि सुकाएर पिस्नु अरे यो कफी। अरू चाहिँ खोइ त यति नै हो।
यो चाहिँ सुकाएर राखेको छ। योभन्दा धेर त्यो बोटमा।
हजुर घाम लाग्यो जता हेरे पनि हजुर पूर्वै रमाइलो। अब यसपालि पनि कफी रोप्नु पर्थ्यो, बिरुवा किनेर यही दल राखेर आगो मात्रै रोप्ने अरे, यसपालि नरोप्ने अरे। 3 बोट कफीमा साथीहरू यति धेरै फल्दो रहेछ, यति धेरै फल्दो रहेछ। त्यसलाई खासै त्यति धेरै स्याहार्नु पनि नपर्ने रहेछ होइन। हामीले चाहिँ नस्याहारेको भनौँ न, मल भएको ठाउँमा रोपेको। अनि त्यसपछि के अरे त्यही कहिले काहीँ गोड्ने चाहिँ गोड्यौँ, कहिले काहीँ गोडेको चाहिँ अन्त पनि खास चाहिँ त्यस्तो स्याहार सुसार चाहिँ नगरेको। तर दामी खतरा फलेको थियो। मेरो भिडियो रेगुलर हेर्नुहुने चाहिँ देख्नु पनि हुन्छ है। अस्ति हुँदा मैले बोटमा पनि देखाएको थिएँ, अहिले चाहिँ सबै टिपिसकेको। यता भइ पनि सकेको छ। अब भने ओरानी र म साथी जानुपर्ने छ। अब एक गिलास तातो पानी पिइन्छ, तातो पानी त खानु मलाई मन लाग्दैन, चिसो भयो भने एक गिलास पानी पिइन्छ। अनि त्यसपछि लागिन्छ मेलोतिर। इसिया नै चुइसक्यो साथीहरू। हामी चाहिँ हिँड्यौँ ल, हातमुख धोइयो। अब भने लाग्यौँ हामी। कता हिँड्यौँ परितन? हाई नै गरिन्छ।
कोदाली फुटेर
हामी चाहिँ अब डल्ला फुटाउनु हाम्रो गाउँमा अरे फेरि हाम्रो खेतबारीमा चाहिँ धेरै डल्लाहरू निस्किन्छ क्या। अनि हाम्रो साँच्ची अरू नि
यो मताले सक्नु आँटेछ त्यही हेरिदेखाएर।
मकैहरू सबै छरिसकेको।
अब बारी खेत जति छ
हाम्रो चाहिँ अब खेतहरूमा चाहिँ सबै मकैहरू पनि छरिसक्नु भएछ।
बारीको खेत झन् बाटोमा अरे
म त के गर्नु के गर्नु र यस्तै रहेछ।
बेरोजगारी पऱ्यो भन्नु न।
खै के जाति, खै के जाति, खै के जाति जाति।
मेरो कोदालो कहाँ छ भन्नु?
ओ my खात। हाम्रो प्याज यस्तो भइसकेछ।
हाम्रो कहाँ, मेरो कहाँ आउँदैन।
हाम्रो प्याजहरू देख्न सक्नुहुन्छ साथीहरू, यस्तो भइसकेछ। अनि छेउछेउमा सागहरू छ।
अचारको पनि छ उतै, तर के भन्छ नाम के भन्नुहुन्थ्यो?
ए अँ साथी अस्ति रोप्ने भन्थ्यो यही हो, कस्तो राम्रो।
अँ के भन्ने अचार कस्तो मिठो हुन्छ यसको। 100वटै केवटा
तपाईँलाई एकछिन देखाउँछु म यहाँ।
यता हो जाने, यता हो जाने।
हेर्नु न, यो के हो यो? तपाईँहरूले भन्नु त नाम यसको।
के पो भन्थ्यो मैले
मम्मीले यो रोप्नु भएको अचारहरू। अरे साग पनि छ
ममाको अचार कस्तो मिठो हुन्छ यसको अरे।
हाम्रो प्याज यहाँ छ, यति छ हाम्रो प्याज। अब हामी लाग्नुपर्छ डल्ली फुटाउनु।
हजुर मैले भने एक डल्ली ढेँडो भन्ने जस्तो डल्लो फुटाउन हामी लाग्यौँ साथीहरू। हाम्रो त मकै पनि छरिसक्नु भएछ।
खस्रेको बोट भन्नुहुन्थ्यो कहाँ हो?
खस्रेको बोट
खस्रेको बोट
ऊ आऊ
कहाँ
ऊ आऊ तल देखिन हो त मेरो कोदालो चाहिँ यताले होइन।
ए
अब भने हामी डल्ला फुटाउँछौँ साथीहरू।
यो लग्नु, ए यो माथिल्लो घर हो यो त्यहाँबाट
ल कति धेर छैन नि अब त। अब हामी डल्ला फुटाउँछौँ। हेर्नु साथीहरू, यहाँ सबै मकैहरू छरिसकेको, यो खेतहरूमा सबै मकै छरिसकेको। अब यो माथि माथिको डल्लाहरूले फेरि मकै उम्रिनलाई डिस्टर्ब गर्छ नि त, त्यही भएर नि हामीले यो डल्ला फुटाउनु पर्ने हुन्छ।
हुन्छ
सुरु गर त काम गरेर एकछिन रेकर्ड गर्छु, अनि म काम गरेको रेकर्ड गरेर अनि त्यसपछि काम गरौँ न सबै, अनि जाउँ ल।
अनि जाम्ला।
अरे देखाउनु पऱ्यो नि त नि यहाँ। ए थुक्का लाइटर लिएर आउनु पर्ने रहेछ चुरोट खानु भन्दा रे।
के हो
एकछिन यहाँ बालेर बस्नु क्या, आगो बालेर। यो बोर्गोको कात्रो पनि काटेर फालिदिनु पर्ने छ।
काटेर
यो अर्काको कात्रो हो क्या। के गर्नु र यस्तै रहेछ। कस्तो गीत गाउनु मन लागिरहेछ, गीतै गाउनु आउँदैन भन्नु क्या। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर सुनेनौ। धोकाको खेती गर्ने रहेछौ दिनदिनै। हाम्रो बुवा चाहिँ यहाँ माथि हुनुहुन्छ, यहाँ माथि बुवाहरू गफ गर्नुहुँदैछ। हाम्रो बुवा चाहिँ यहाँ हुनुहुन्छ। तर कति सजिलो है, एकैछिनमा सकिन्छ नि त यो, धेरै छैन नि त डल्लो।
माथिल्लो पनि छँदै छैन अनि
के फुटाउँदैछ, गफ गर्दै बसौँ न त दिदी बहिनी है।
गफ चाहिँ नगरौँ, मकै उम्रिने बेला भइसक्यो।
कहिले छरेको यो? अस्ति हो क्या, फागुन 3 गते हो।
अस्तिको दिन
जहिले मेरो बर्थडेको दिनदेखि सुरुवात गर्नुहुन्छ नि त्यसले।
हो, 1 गते जा आएन टुगा,
बिरामी छ भने आउँछ बुवा चाहिँ फेरि।
यो 1 गतेदेखि थालेको हौ यो साल चाहिँ।
अझ पोहोर पोहोर त
अह सरस्वती पूजाको दिन 2-3 वटा रोपिदिनु भयो होला, त्यतिखेर रोप्यो भने जतिखेर छर्दा पनि हुन्छ अरे क्या।
मरि हत्ते नगर ट्याङ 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 भनेपछि बुझ्ने। साथीहरू हाम्रो टुवालाई चाहिँ ज्वरो आएर हेर्नु अहिलेसम्म निको भएको छैन। कति दिन भयो अरनी बिरामी भएको?
खै 6-7 दिन भयो होला।
6-7 दिन भइसक्यो ज्वरो आएको, टाउको दुखेको, रुगा मर्की, उपचार त गरिरहेको छौ गर्नु चाहिँ। मैले उहाँ क्यापमा के देख्यौ? फर्सी फर्सी, मेरो बुढा देखेर तेरो बुढी तर्सी।
फर्सी हजुर बुवाले भन्दै थियो, बुवाले टुवाले दबाई खाँदैन भनेर जस्तो लागिरहेको थियो बुवालाई, खान्छ भन्दै फाल्दैछ कि भन्दै भन्नु थियो, त्यसले दबाई खाँदै जस्तो लागिरहेको मलाई।
अनि पहिले हामी त्यसो गर्थ्यौँ नि त, दबाई ल्याइदिनु हुन्थ्यो बिरामी हुँदाखेरि, अनि दबाई खाए जस्तो गर, अनि फालो रुच्दै रुच्दैन थियो। तर अहिले त बुझियो नि त, केटाकेटीमा त्यस्तै हो। यो पल कति खुसी, कति सुन्दर, कति उज्यालो, सक्ने भए म बाँधेरै राखिदिन्थे डोरीले त होइन।
ए यो पल कति सुन्दर कति उज्यालो समयका पलहरू भेटेका। फेरि मैले
कुन गीत गा गा नि एउटा, म त गीत गाउनको मान्छे कस्तो मनपर्छ हौ। तिम्रो आँखामा आँसु हेरी बाँच्ने दिन नआओस् तिमीलाई रुवाई रुवाई हाँस्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग खुल्नु परे, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्। टिङ भन्नु अरे क्या। हाम्रो बुढी पनि आइपुगिन्। बुढी आमै भनेर भन्नु हुँदैन।
आइपुग्यो त अनि मैले नसोरी त
हाम्रो हजुरमामी पनि आइपुग्नु भयो डल्ला फुटाउनु। अब हामी भयौँ तिनजना, अब त सकिने बेला भयो। हाम्रो थोरै छ अब यति। अनि बुवा चाहिँ उहाँ पर बाख्रा गोठालो गर्नुहुँदैछ बिहानै, बाख्रा डोर्याइहिँड्नु हुँदैछ यता। फेरि पछि पछि हिँड्छ त बाख्रा पनि, बुवा पछि पछि। अनि मम्मीले चाहिँ भात तरकारी पकाउनु हुँदै होला। अब हामी डल्ला फुटाउँछौँ ल।
यो दुबो टिपिदिए, दुबो दुबो पलाउँछ कि
सबैजना बारी बारी आइसके। अघि अरानले भन्दै थियो हजुर मम्मीसँग डल्ला फुटाउनु पर्यो भन्दा हजुर मम्मीले यत्रो यत्रो पार्नुहुन्छ, एक घन्टै लाउनुहुन्छ, अल्छी लाग्छ भनेर।
एक घन्टा लान्छ के गर्नु है।
तर साथीहरू भन्नुपर्दाखेरि यहाँदेखि बारी कस्तो दामी देख्छ हेर्नु न। ला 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 भन्ने पहिला मर्लास
साटो
बारी थुप्रो देख्छ 6 महिना ज्याकीमा होले।
हिटा
बारी थुप्रो डाङ्ने 6 महिना ज्याकीमा होले।
बिहान नआएको। ए साँच्ची तपाईँहरू डल्ला फुटाउँदै गर्नु कि म फेरि यहाँ अलिकति भ्रमण गरेर आउँछु ल। यहाँ मैले धनियाँ, हाम्रो धनियाँ हेर्नु बाँकी छ नि त। फेरि म 15 दिन जति मेरो बारी भ्रमण नगरेकोले के यहाँ प्रगति भइसकेछ। ए हाम्रो चाहिँ यहाँ धनियाँ पनि फुलिसकेछ। अब यसलाई यो फुलिसकेपछि यसलाई तरकारीमा पड्काएर खानुपर्छ। हाम्रो धनियाँ मुनिया। सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी। आज त बिहेमा म निम्तो थियो, मलाई जानु मन लागेको थियो। छोरी मान्छे कोही नजाने रहेछ फेरि, सबै मिजा भएर मात्रै जानु रहेछ पल्लो घरतिर, नत्र म जान्थेँ नि आज निम्तोमा। भोलि जो पठाएर भोलि है
भोलि भोज, आज बिहे हो।
आज बखिन्टार को जान्छ त?
मिजा भए होला। अब छोरी मान्छे गए त म जान्थेँ, कोही नै नजाने रहेछ।
बानी जान्छ,
नजान्ने अरे निनी पनि,
अनि केमा जानुहुन्छ? गाडी त जाँदैन, अटो त गयो नि बिहानै अघि नै।
अन्त निनी पनि नजानु रे।
अटो त गयो नि।
ल साथीहरू, म चाहिँ बारीमा काम गर्दा गर्दै कल आयो अनि यहाँ पसलमा मान्छे आउनुभएछ, त्यही भएर अनि म चाहिँ कुदेर पसल आइसकेँ साथीहरू। अनि अरनी र हजुर मम्मी चाहिँ डल्ला फुटाउनु हुँदै थियो अनि सक्ने सक्ने बेला हुनुभएको थियो। म चाहिँ आइसकेँ पसलमा। अनि अब दिनभरि म यतै हुन्छु। अब म भोलि के अरे भरे बेलुका राति मात्र जान्छु घर। त्यसैले मैले दिउँसोको चाहिँ कहिले पनि मैले दिउँसोको भ्लगै बनाउनु पाउँदिनँ कि त बिहानदेखि 9 बजीसम्मको कि त बेलुकाखेरि बेलुका रातिको मात्रै भिडियो बनाउनु पाउँछु कि मैले चाहिँ। अब दिनभरि म पसलमै हुन्छु, बुवा घरमा यताउति गर्नुहुन्छ, त्यही भएर बुवा आउनु भ्याउनु हुन्न पसलमा। कहिलेकाहीँ म हस्पिटलतिर यताउति जानु पऱ्यो भने चाहिँ बुवा पसलमा बस्नुहुन्छ, नत्र भने रेगुलर मै नै बस्छु। त्यसैले अब आजको भ्लगलाई चाहिँ यतैतिर व्यवस्थित हाल्नु पर्ला भनेर होइन म चाहिँ पसलमा आएर भिडियोलाई इन्ड गर्दैछु। अब त्यही हो कुरोकानी, अब फेरि अर्को भ्लगमा भेटौँला भन्दै अब मेरो भिडियोलाई यहीँ समाप्त गर्छु। Bye bye, love you all.